दर्शकवृन्द नमस्कार। रुपन्देहीको देवदह नगरपालिकाका निवर्तमान नगर प्रमुख हिराबहादुर केसीले पछिल्लो समयमा नमुना कृषि फार्म स्थापना गरेर आफ्नो पहिचान स्थापित गर्दै जानुभएको छ। विक्रमसम्म 2047 सालदेखि उहाँले शिवगङ्गा डेरी उद्योग सञ्चालन गर्नुभएकोमा पछिल्लो समयमा देवदहमा अर्ग्यानिक कृषि फार्म समेत स्थापना गर्नुभएको हो।
सुरुमा तपाईँ त एउटा जनप्रतिनिधि होइन, राजनीति क्षेत्रको पनि ब्याकग्राउन्डको मान्छे हुनुहुन्छ। कृषि नै गर्नुपर्छ, कृषिमा चाहिँ नयाँ सोच ल्याउनुपर्छ भन्ने कसरी सोच आयो हजुरको?
अब हामी त्यो हाम्रो जग नै कृषि हो कि। अब मेरो बुवाले पहाडबाट आइसकेपछि पशुपालन गर्नुभयो र चाहिँ त्यो पशुपालनमा म पनि जोडिएँ। मैले 14 वर्षको उमेरमै चाहिँ घरमा उत्पादित दुधको बजारीकरणको लागि चाहिँ एउटा अभ्यासको थालनी गरेको थिएँ। त्यसलाई निरन्तर दिएर म डेरी व्यवसायमै जोडिएँ होइन। म चाहिँ एउटा डेरी नै स्थापना गरेँ। अहिले देवदह 9 भलुईमा चाहिँ सञ्चालनमा छ। म नेपाली डेरी एसोसिएसनको योभन्दा अगाडि चाहिँ म केन्द्रीय सचिव पनि भएँ। त्यसरी काम गर्दै आएको हो र जनप्रतिनिधि भइसकेपछि पनि त्योभन्दा पहिला पनि हामीले केही गर्न सक्छौँ भने कृषिबाटै सक्छौँ। यो पेसालाई सम्मानित पेसाको रूपमा स्थापित गर्नुपर्छ। त्यतिखेर चाहिँ कृषि पेसामा काम गर्नेहरू अलि अपहेलित भएको होइन। अब हलो जोत्नेलाई हली भन्ने जस्तो चाहिँ एउटा चाहिँ भाषा स्थापित भएको, गोठ फाल्नेलाई गोठालो जस्तो चाहिँ व्यवहार गर्ने जुन परिपाटी थियो, अब त्यसलाई पनि चेन्ज गर्नुपर्छ भन्ने कारणले नै म सानै उमेरदेखि यसप्रति आकर्षित थिएँ र चाहिँ जनप्रतिनिधि भइसकेपछि त अझै मेरो अझ थप दायित्व हो यो। अब हामीले भाषण मात्रै गर्ने होइन, खालि रूपान्तरण कृषिबाट सम्भव छ भन्ने, कृषिलाई चाहिँ एकदम सम्मानित गर्नुपर्छ भन्ने, तर कसैले पनि हात नहाल्ने गर्न हुँदैन भनेर मैले चाहिँ यो नगर प्रमुख भइसकेपछि देवदह र बाहिर र देवदहमा रहेका अथवा विदेशमा पनि भएका साथीहरूलाई सहभागी गराएर विगत छलफलपछि यो Devdaha Green Agro Research and Resource प्रणालीको स्थापना गऱ्यौँ र 4 वर्षदेखि निरन्तर रूपमा हामीले यो सामूहिक रूपमा एउटा प्रयत्न गरिरहेका छौँ।
यसमा चाहिँ अहिले के के उत्पादन छ, तपाईँहरू के के गरिरहनु भएको छ?
हाम्रो सुरुको वर्ष हामी 2 वर्ष चाहिँ स्ट्रबेरी पनि हामीले उत्पादन गऱ्यौँ। त्यो सँगै तरकारीहरू लियौँ होइन। यहाँका जुन चलन चल्तीमा भएका तरकारीहरू नै हो, हामीले नयाँ कुरा केही गरेका छैनौँ, खालि तरिका मात्रै नयाँ गर्न खोजेको हो। र अहिले यहाँको मुख्य आकर्षकको चाहिँ रूपमा रहेको चाहिँ तरबुजा, जसलाई हामीले वाटरमेलन अथवा तरबुजा, खरबुजा भनेर चिनेका छौँ। तरबुजा हामीले उत्पादित गरेका छौँ र यो तरबुजा हाम्रो चाहिँ 7 किलोदेखि लिएर 11 किलो तौलसम्मको अहिले बजारमा गइरहेको छ। बजार भन्नाले हामीले गाडीमा बजार लानु परेको छैन, यहीँबाट आएर उपभोक्ताहरूले लाने गर्नुभयो। दिनको चाहिँ लगभग 11, 12, 13, 14 क्विन्टलसम्म हामी यहीँबाट बेचेका छौँ। त्यो ठुलो मात्रामा छैन, अब यो 15-20 दिनमा त सकिने कुरा नै हो। त्यो सँगसँगै अब हामीले काँक्रो निकालेका छौँ, घिरौँला छ, लौका छ, टमाटर छ, करेला अब देख्नुभएकै छ, करेला छ। अब बोडी पर्याप्त मात्रामा बोडी निक्लेको छ भने अब केही ठाउँमा फेरि अब हार्भेस्ट गरेर पुरै भ्याएर अब नयाँ फेरि काँक्रो र बोडी हामीले लगाउन सुरु गरिसकेका छौँ।
एउटा जस्तै जनप्रतिनिधि भइसकेपछि एउटा ठाउँमा पुगेर होइन, त्यसपछि चाहिँ ठ्याक्कै एउटा भाषण गर्ने ठाउँबाट अहिले चाहिँ किसान नै बनेर एउटा किसानको वास्तविक समस्या के रहेछ भन्ने बुझ्ने ठाउँमा आउनु भएको छ नि, त्यसलाई चाहिँ कसरी लिनु भएको छ?
हजुर, अनि यो मेरो आफ्नो इच्छाले नै हो। मैले भने नि त, हामीले खास गरी कृषिमा धेरै समस्याहरू छन् होइन, त्यो कुरा सबैले भनेका छौँ। तर त्यो छन् भनेर मात्रै भएन, खालि कस्ता खाले समस्याहरू छन् त्यसको पहिचानको लागि पनि आफैले काम गर्नुपर्छ भन्ने त पहिलेदेखि मनमा थियो। त्यही भएर म नगर प्रमुख हुँदा नै यसलाई सुरु गरेको हो। फेरि काम मात्रै सुरु गरेको होइन, म नगर प्रमुख हुँदाखेरि कृषि क्षेत्रलाई प्रमोट हुने गरी, जस्तै कोभिडको मार हामी त्यो बेलामा सह्यौँ। मैले कोभिडको बेलामा 90 दिनसम्म किसानहरूले यहाँको दुध बेच्न पाउनु भएको थिएन। अब सबै पैसा त हामीले क्षतिपूर्ति स्वरूप दिन सक्थेनौँ, तर राहत स्वरूप चाहिँ 90 दिनको दुधको आकलन गरेर प्रति लिटर 10 रुपियाँ देवदह नगरपालिकाले अनुदान दिएको यहाँका किसानलाई होइन, त्यो म नगर प्रमुख हुँदा। र पछि मैले उत्पादनमा आधारित अनुदान कार्यक्रम भनेर प्रति लिटर 1 रुपियाँ किसानकै खातामा जाने गरी सहकारीका माध्यमबाट त्यो कार्यक्रमलाई चाहिँ पनि हामीले नै सुरु गरेको हो। र तरकारीलाई अझ फोकस गरेर यो 11-12 हाम्रो सिक्टन, साबिक सिक्टन 11-12 चाहिँ तरकारीमा अत्यन्तै ठुलो योगदान गर्नुभएको छ त्यहाँ किसानहरूले। मैले उहाँहरूले चाहिँ खुला रूपमा गर्नुहुन्थ्यो, उहाँहरूलाई मल्चिङको लागि प्रेरित गरेँ। अनि ड्रिप इरिगेसनका लागि चाहिँ उहाँहरूलाई चाहिँ धेरै सपोर्ट गर्ने, उहाँहरूलाई यसका महत्त्वको बारेमा बुझाउने काम पनि कृषि शाखाबाट चाहिँ त्यो गरेँ कार्यक्रमहरू। र कृषि उपज सङ्कलन केन्द्रको निर्माण गरेर त्यहाँ उत्पादित कृषिजन्य उत्पादनहरूलाई त्यहाँ ल्याउने, उनीहरूको विवरण राख्ने र चाहिँ किसानहरूले बेच्न जाने, त्यो विवरणका आधारमा अनि फेरि किसानलाई प्रति किलो 5 रुपियाँ तरकारीमा अनुदानको कार्यक्रम पनि हामीले सुरु गरेका थियौँ होइन। अब त्यसले निरन्तरता अहिले पाउन सकेन, अलग कुरा छ। तर यसलाई निरन्तर रूपमा टिकाइराख्नको लागि कृषिमा गर्नुपर्ने कृषिका समस्याहरू, त्यसको पहिचान गर्ने, त्यो समस्याको निराकरणका लागि आफू पनि प्रयत्नशील रहने र नीतिगत रूपमा राजनीतिक पार्टीहरूले अब के गर्नुपर्ने हो, सरकारले के गर्नुपर्ने भन्ने बारेमा चाहिँ आफ्नो क्षमता अनुसार चाहिँ घचघचाइरहने अथवा खबरदारी गरिरहने अथवा आवश्यक सुझावहरू प्रदान गर्ने यसमा लागिरहने भन्ने चाहिँ नि एउटा लक्ष्य छ। त्यही लक्ष्यअनुसार म अगाडि बढेको छु र कृषि पेसालाई सम्मानित पेसाको रूपमा स्थापित गर्ने दृढ सङ्कल्प पनि छ। किसान र कृषि पेसाप्रति मान्छेको जुन धारणा छ, हुन त पछिल्लो समय धेरै परिवर्तन आइसक्यो। देशका धेरै ठुला ठुला उद्योगिक व्यापारी व्यवसायहरू पनि कृषि क्षेत्रमा काम गर्ने लाग्नुभएकै छ होइन। तर पनि अब त्यति ठुलो स्ट्रक्चरले मात्रै हुँदैन, यी मझौला खालका स्ट्रक्चरहरू धेरै बन्न जरुरी छ। किनभने नेपालको भूगोल, यहाँको बसोबास, यहाँको बनावट नै त्यही प्रकृतिको छ। यहाँ घरेलु उद्यमहरू, अब मझौला खालका व्यवसाय पेसाहरू सङ्गठित रूपमा मिलेर गर्ने र चाहिँ यी देशभरिका आबादीलाई सङ्गठित गरेर सरकार र यहाँका राजनीतिक दलसम्म पुर्याउने, अब त्यो एउटा अभियानको पनि चाहिँ सुरुवात हो।
जस्तै पछिल्लो समयमा जुन हामीले तीन तहको सरकारको पनि हामीले परिकल्पना गरेका छौँ, त्यो अनुसार कार्यान्वयनमा आएको छ होइन। तपाईँ पनि त्यसको एउटा नेतृत्व गरेर यहाँ आइसकेपछि अहिले जुन गरिरहेका तीन तहका सरकारले कृषिमा गरिरहेको कामप्रति तपाईँ सन्तुष्ट हुनुहुन्छ कि हुनुहुन्न, के छ?
अनि मैले यसमा स्पष्ट कुरा भन्न चाहन्छु, सङ्घीय लोकतान्त्रिक गणतन्त्र घोषणा मात्रै भएको छ, कार्यान्वयनमा गएकै छैन होइन। त्यस कारणले सन्तुष्ट हुने कुरै रहेन र मैले मेरो पार्टीभित्र पनि उठान गरेको छु र बाहिर पनि भन्ने गरेको छु। अहिले सङ्घीय लोकतान्त्रिक गणतन्त्र अथवा प्रदेश सरकार चाहिँदैन अथवा चाहिँ यो व्यवस्था असफल भयो अथवा यसप्रति थुप्रै धारणाहरू चाहिँ आएका छन्। मेरो भनाइ चाहिँ के कहाँनिर छ, अब हुन म अब फरक हुन सक्छु, तर मेरो भनाइ कहाँनिर प्र्याक्टिस नै नगरिकन सही छ र गलत छ भन्न मिल्दैन भन्ने चाहिँ मेरो कुरा हो। सङ्घीय लोकतान्त्रिक गणतन्त्र घोषणा गरियो, तर संविधानमा उल्लेख भएका कुराहरू जो स्थानीय तहको एकल अधिकारका सूचीमा छन्, जो प्रदेश सरकारको एकल अधिकारका सूचीमा छन् र सङ्घीय सरकारले गर्नुपर्ने जुन कामहरू हुन्, अब ती सबै कामको बाँडफाँड नभएर सङ्घीय सरकारले नै अहिले पनि एक्लै काम गरिरहेको छ।
त्यसमा ठ्याक्कै कृषिमा चाहिँ के गरिदियो भने अझै राम्रो हुन्छ भन्ने लाग्छ हजुरलाई, के छ?
संविधानमा लेखेअनुसार काम गरिदियो हुन्थ्यो। कृषिमा संविधानमा लेखेको के छ भने कृषि भनेको स्थानीय सरकारको एकल अधिकारको सूचीमा छ। यसले प्रदेश र सङ्घ सरकारले योजना बनाइरहनुपर्छ भन्ने लाग्दैन, तर यथेष्ट यो बजेट दिएर स्थानीय सरकारलाई कृषिमा यति प्रतिशत तिमीले लगानी गर्नुपर्छ भनेर एउटा मात्र एक लाइन नीति गरिदिएर काम गर्यो भने चाहिँ यो प्रभावकारी हुन्छ भने किन लाग्छ भने किसानले भेट्ने भनेको स्थानीय सरकार हो। वडामा सरकार भेट्छ, नगरमा सरकार भेट्छ, पालिकामा सरकार भेट्छ। त्यस कारणले संविधानमा लेखेको जुन कुरा छ, कृषि, पशु, शिक्षा, आधारभूत स्वास्थ्य, यहाँका सहकारी र चाहिँ ज्येष्ठ नागरिक र बालबालिकाको कुरा जुन छ नि, यसलाई स्थानीय सरकारले काम गर्न सक्ने गरी बजेट र आवश्यक कानुन दिनुपर्छ र त्यसको नियमन गर्ने कुरा चाहिँ प्रदेश सङ्घ सरकारले गर्नुपर्छ।
अब यो फार्मको चाहिँ आगामी योजना चाहिँ के छ, कसरी प्लानिङ गरिरहनु भएको छ हजुरहरूले?
अब हाम्रो योजना त्यत्रो भित्र ठुलो चाहिँ भन्दा पनि मेरो योजना चाहिँ खास गरी अथवा यो फर्मको हाम्रो मुख्य योजना भनेको कृषिमा आधुनिकीकरणको जुन प्रवेश गर्ने जमर्को छ त्यसमा भएका समस्याहरूलाई पहिचान गर्ने र सँगसँगै काम पनि गर्ने हो। अहिले मैले यहाँ देख्नुभएको छ, यो कृषि ज्ञान केन्द्रको सहयोगमा एउटा टनेल बनेको छ। त्यो 13,94,000, लगभग 14 लाखको त्यो टनेल हो। म एउटै प्रश्न सबै मार्फत राख्न चाहन्छु, 14 लाखको टनेल 384 वर्गमिटर, लगभग 1.5 कट्ठामा बनेको टनेल 14 लाखमा निर्माण गरेर त्यसमा के फलाएर बेच्यो भने किसानले पैसा पाउँछ त? यो प्रश्न सबैका लागि हो। त्यस कारणले यस्ता स्ट्रक्चरहरू काम गर्छु भन्नेहरूलाई सरकारले चाहिँ अनुदानका रूपमा चाहिँ दिनुपर्छ, सजिलै दिनुपर्छ। यो सार्वजनिक खरिद ऐन प्रक्रिया जुन छ झन्झटिलो खालको, सूचना गर्नुपर्ने, टेन्डर गर्नुपर्ने, त्यसको प्राविधिक चाहिँ रिपोर्ट, टेक्निकल स्पेसिफिकेसन चाहिने, अनि त्यसपछि गएर त्यसको लागि चाहिँ योजना बनाउनु पर्ने, यो झन्झटबाट मुक्त गरेर काम गर्छु भन्नेलाई चाहिँ नतिजामुखी, त्यो बन्यो कि बनेन, त्यसमा तरकारी फल्यो कि फलेन, त्यसको नियमन गर्ने, अनुगमन गर्ने, प्रतिबद्धता अनुसार काम नगर्ने किसानलाई कारवाही गर्ने, प्रतिबद्धता अनुसार चाहिने काम नगरेको चाहिने त्यो राष्ट्र सेवा कर्मचारी हो भने उसलाई पनि कारवाही गर्ने खालको सजिलो र अलि स्पष्ट नीति ल्याउने र यस्ता स्ट्रक्चर निर्माण गर्न किसानहरूलाई प्रमोट गर्ने, अब उन्नत नलको बिउ बिजन र चाहिँ मल खादमा सपोर्ट कार्यक्रम ल्याउने र उत्पादनमा आधारित अनुदान कार्यक्रमहरू ल्याउनुपर्छ भन्ने हो। र हामीले चाहिँ हाम्रो योजना चाहिँ यस्ता खालको अहिले तत्काल 10वटा स्ट्रक्चर निर्माण गर्ने र चाहिँ त्यो 2-3वटा प्लटमा चाहिँ नेट हाउस निर्माण गरेर तरकारी उत्पादन गर्ने, जुन चाहिँ बेमौसमी होस्। जस्तै हाम्रो थुप्रै नागरिकहरू अथवा हामी चाहिँ देशवासीहरू हाम्रो बारीमा तरकारी फलाइरहेका हुन्छौँ सहरी क्षेत्र बाहेक, कमसेकम हाम्रो किसानको घर दैलोमा उत्पादन नभएका बेलामा हामीले उत्पादन गरेर बजारीकरण गर्ने, अब त्यसको चाहिँ भ्यालुलाई अलि उच्च मूल्य प्राप्त गर्ने नै योजना हो। र त्यो देखाउने, सिकाउने र अरूलाई गर्नका लागि प्रमोट पनि गर्ने, सहयोग पनि गर्ने, हामीसँग भएको अनुभवलाई चाहिँ आदान प्रदान गर्ने यसको लक्ष्य र योजना छ र त्यही अनुसार चाहिँ साथीहरूले काम गरिरहेको छ।
जस्तै कतिपय जनप्रतिनिधि पछिल्लो समयमा जस्तै कृषि क्षेत्रमा लाग्ने अनि फेरि केही समयपछि त्यो क्षेत्रलाई छोडेर अथवा त्यसलाई बेचेर फेरि पलायन हुने त्यस्तो अवस्था पनि आइरहेको हुन्छ। तपाईँको हकमा त्यो लागु हुन्छ कि हुँदैन?
होइन, हकमा लागु म एकदम छुट्टै अर्कै ब्रह्माण्डबाट आएको मान्छे त होइन, होइन, तर मेरो सङ्कल्प छ। सङ्कल्प के छ भने निरन्तर रूपमा काम गर्ने, निरन्तरतामा बहुत ठुलो ताकत हुन्छ र रूपान्तरण त्यसैले गर्छ भन्ने नै हो, होइन। तर त्यही कुरा अरूमा पनि स्थापित गराउन सक्नको लागि अब सबै सहायक बनिदिनु पर्यो। अब कसैले कृषि पेसा गरिरहेको छ भने उसलाई उत्साहित गरिदिनु पर्यो, उसलाई सपोर्ट गरिदिनु पर्यो, उसको उत्पादनलाई उच्च महत्त्वमा राखिदिनु पर्यो हरेक नागरिकले पनि, र राज्यले पनि त्यही दृष्टिकोण ल्याइदिनु पर्यो। पछिल्लो समय साँच्चै हो, विदेशबाट आएका थुप्रै साथीहरूले गोठ बनाउनु भयो, बाख्रा पालन सुरु गर्नुभयो, बिचमा चटक्कै छोडेर हिँड्नुभएको छ, कुखुरा पाल्न फर्म बनाउनु भयो, त्यो पनि चटक्क छोडेर हिँड्नुभएको छ। कतिपय तरकारी बारीहरू अहिले फेरि बाँझा हुँदैछन् र कतिपयले फेरि गरिरहेका पनि छन् कि होइन। त्यस कारणले यो दुइटै पाटोलाई समान तरिकाले चाहिँ तुलनात्मक हिसाबले हेर्नु पर्यो र अब हामी सबैले यसलाई हेर्ने दृष्टिकोण परिवर्तन मुखले र नीतिले मात्रै होइन, अब व्यवहारले चाहिँ यसलाई सम्बोधन गर्ने खालको परिपाटी निर्माण गर्न सबै क्षेत्रबाट आवाज उठ्नु पर्यो। मैले एउटा अनुभव गरेको कुरा के छ भन्नुहुन्छ भने कृषि प्रधान देश र हामी सबै किसान भन्नेहरूले हाम्रो माननीय घरमा आउँदा पछाडि गएर म गोबर फाल्दा आइरहेको हुन्छु, हात धोएर मान्यलाई नमस्ते गर्छु, अनि उहाँसँग मैले कृषिको बारेमा कुरा गर्दिनँ कि उहाँसँग के कुरा गर्छु भने मेरो घर अगाडि गेरेबिल भएन भन्छ, मेरो घर अगाडि ह्यान्ड पाइप भएन भन्छ। घर आउने मान्यलाई, घर आउने प्रदेशको मान्य, सङ्घको मान्य अथवा स्थानीय जनप्रतिनिधिलाई प्रत्येकले भन्नु पर्यो, तपाईँले कृषिमा के योजना बनाउनु भयो मान्यजी, तपाईँले स्वास्थ्यमा के गर्नुभयो, तपाईँले पशुपालनका लागि के गर्नुभयो मान्यजी, यो चाहिँ देखिने काम गरिदिनु होला है। अरू कुरा त बन्दै जान्छन्, केही छैन, तर आम नागरिकसँग जोडिएको गाँसबास कपासको कुरा, शिक्षा स्वास्थ्यको कुरा, कृषिको कुरामा चाहिँ नै प्रत्येक नागरिकले मान्यलाई सोध्ने परिपाटी विकास गर्न सकियो भने पनि उहाँहरूले नीति बनाउने बेलामा, बजेट विनियोजन गर्ने बेलामा अथवा बजेट खर्च गर्ने बेलामा त्यही कुरा ध्यानमा राख्नुहुन्छ कि जस्तो लाग्छ। किनभने जननिर्वाचित प्रतिनिधि जनताको चाहना अनुसार नै काम गरिरहेको हुन्छ। हामीले कुरा चाहिँ कृषिका गर्ने, कुरा शिक्षाका गर्ने, कुरा चाहिँ नै पशुपालनका गर्ने, तर माननीय घरमा आउँदा, गाउँटोलमा आउँदा, छिमेकमा आउँदा चाहिँ खालि बाटोको कुरा, बिजुलीको कुरा, कलभर्टको कुरा, खानेपानीको कुरा, कृषिको कुरा किसान स्वयंले गरिरहेको अवस्था छैन कि। अब त्यही भएर किसानले आफ्ना कुरा गरिदिनु पर्यो आफ्ना मान्यसँग। अब मेरो चाहिँ यो आग्रह हो।
ठिक छ। अन्त्यमा चाहिँ खास गरी अब तपाईँ एउटा नेतृत्वदायी भूमिकामा पनि एउटा रहेर काम गर्नुभयो होइन, अहिले पनि एउटा यत्रो सिङ्गो कृषिलाई लिएर अगाडि बढ्दै हुनुहुन्छ होइन। यदि नयाँ पुस्ता जुन अब युवा पुस्ता पछिल्लो समयमा धेरै पलायन हुने अवस्था पनि छ होइन, 11-12 पढ्यो अनि विदेशी जाने एउटा सिस्टम छ नि त, त्यस्ता युवा पुस्तालाई चाहिँ खास गरी कृषिमा ल्याउनको लागि तपाईँहरू जतिकोले के भूमिका खेल्दा ठिक हुन्छ अथवा के गर्ने सुझाव दिनुहुन्छ?
अनि मैले सुझाव दिने कुरा त यसमा धेरै ठुलो सम्भावना छ, यो कुरा सबै क्षेत्रबाट भनिदिनु पर्यो। सम्भावना छ मुखले मात्रै भनेर भएन, यसलाई व्यवहारमा उतार्नको लागि त्यही किसिमको नीति र कार्यक्रमहरू सम्बोधन गरिदिनु पर्यो। वास्तवमा विकसित मुलुकहरूले बाहिरबाट माटो लगेर तरकारी उत्पादन गरेका छन्, अन्नबाली उत्पादन गरेका छन् भनेर हामीले थुप्रै मिडियाबाट हेरेका छौँ होइन, प्रत्यक्ष नदेखे पनि छापाहरूमा आएका छन्, समाचारमा आएका छन्, विदेश घुमेका मान्छेहरूले चाहिँ त्यो कुरा भन्छन् भने हाम्रो त यो माटो त यो हाम्रो जुन यो माटो हामीले देखिरहेका छौँ यो अन्न उत्पादनका लागि अत्यन्तै चाहिँ हाम्रो सम्पत्ति हो होइन। अब यो अमृत सरह चाहिँ यो माटोको प्रयोगको बारेमा हामीले काम गर्नै पर्नेछ। र मैले त मेरो आफ्नो निजी जीवनको कुरा गर्ने हो भने सकभर वैदेशिक शिक्षा आर्जन गर्नका लागि पनि विदेश नपठाउने भन्ने हो। तर मेरो ठुलो छोरा चाहिँ अहिले एमबिए यहीँ भारतमा एमबिए गर्दैछ, फुड टेक्नोलोजी पढाएँ ब्याचलर, अहिले पछिल्लो पटक एमबिए। अब यहीँ प्रयोग हुने खालकै शिक्षा मै उसलाई गराएको छु। छोरीले सिए पढ्दै हुन्छ, कान्छो छोरोले अहिले 12को इक्जाम दिएर आजै घर आइपुग्यो होला। अब उसले चाहिँ आफैले इन्ट्रेस्टेड भएर म त एजी पढ्छु भन्छ होइन, एग्रिकल्चर म पढ्छु। अब मेरो छोराले एग्रिकल्चर पढ्छु भनिदियो भने पनि अब मैले उसलाई अहिले भनेको छु, फेरि एग्रिकल्चर पढ्ने तर सर्टिफिकेट लिएर जागिर खोज्ने हिँड्ने होइन। 10 बिघा जमिन कहाँ पाइन्छ भने जमिन खोज्ने र त्यहाँ काम गर्ने, त्यसो भए पढ नभए नपढ भने। अब यो चाहिँ प्रत्येक घरमा पनि हुनु पऱ्यो कि हामीले पनि त्यो दृष्टिकोण। अब फेरि घरमा हामीले प्रत्येक बच्चालाई इन्जिनियर, पाइलट होइन, अनि त्यहाँदेखि डक्टरको मात्रै सपना देखाउनु भएन, त्यहाँदेखि कृषिको पनि त्यहाँदेखि कुरा गर्नु पऱ्यो क्या। तर पछिल्लो समय चाहिँ एउटा परिवर्तन चाहिँ आएको छ, अहिले कृषिप्रति आकर्षण छ। अब म त आशावादी नै छु, त्यति ठुलो निराशा भएको छैन। तर यसलाई टिकाउनको लागि सबै यो चाहिँ नागरिकहरूको पनि यो सोच परिवर्तन हुनु पऱ्यो, राज्यले पनि त्यो किसिमको नीति र नियमहरूलाई चाहिँ कार्यान्वयन गर्ने बजेट खर्च गर्नु पऱ्यो। त्यो कृषि उत्पादन हुने चिज चाहिँ कस्तो हुन्छ भने अब उद्योगले जस्तै चामल उद्योगले धान कुटेर चामल निकाले जस्तो हुँदैन, यहाँले बुझ्नुभएकै छ। र पनि अहिले हामीले दैनिक रूपमा यो अलि यो तरबुजाले गर्दा पनि हो है, फेरि जुन हामीले वाटरमेलन बेचिरहेका छौँ लगभग 40,000को चाहिँ अहिले दैनिक रूपमा यसको सेलिङ छ र अरू उत्पादित तरकारीहरू चाहिँ नि 18-20 हजारको हामीले गरेका छौँ। टिकाउनुको लागि दैनिक रूपमा 18देखि 20 हजार रुपियाँको तरकारी उत्पादन गर्नैपर्छ कि 10-12 जनालाई काम दिनैपर्छ यहाँ नियमित रूपमा। अहिलेको हाम्रो आजको हिजो आजको हेर्नुभयो भने 50-60 हजार, 70 हजार, 40 हजारको सेल्स चाहिँ छ, एक दिन पनि बिदा नगरिकन। अब त्यस्तै अब पानी पऱ्यो, ठुलै काम भयो, फर्ममा अब भित्र छिर्न सकिन अलग कुरा छ।
नभए 365 दिन 13 जना 12-13 जनाले यहाँ काम गर्नुहुन्छ। कृषिमा भएको चाहिँ होइन है, म जनप्रतिनिधि हुनभन्दा पनि पहिला कृषिमा थिएँ, जनप्रतिनिधि हुँदा पनि थिएँ, अहिले नहुँदा पनि कृषिमै छु। मैले निरन्तर रूपमा कृषि क्षेत्रमा चाहिने काम गरिरहेको छु आफूले। किसानका समस्याहरू विकराल छन् होइन, तर विगतभन्दा फरक खालका समस्याहरू अहिले आइरहेका छन् क्या। विगतमा के थियो भन्नु चाहिँ उत्पादनमा मात्रै समस्या थियो, उत्पादनको बजारीकरणको समस्या थियो होला। तर अहिले आएर चाहिँ अब भारतीय बजारसँगको सिधै प्रतिस्पर्धा गर्नु परेको छ। यहाँको उच्च नस्लको बिउ पाइएको छैन, पाउँदैनन् किसानले, मलखाद समयमा पाउँदैनन्, उत्पादन भइहाल्यो भने पनि अब बजारीकरणको समस्या छ। तर तार हामीले आफै तानेका हौँ। अब विद्युत प्राधिकरण त एउटा व्यावसायिक संस्था हो नि त, उसले त यहाँबाट बेच्ने हो नि। राज्यले पनि के भनेको छ भने कृषिलाई, टुरिज्मलाई भनेको छ, अरूले आफै छापामा लेख्नु भएको छ। जब चाहिँ कहीँ अलिक ठुलो खालको चाहिने अब रिसोर्ट होटल बन्छ भने त्यहाँसम्म बाटो र त्यहाँसम्म चाहिँ विद्युत सरकारले पुर्याउने भन्छ। नीतिमा त्यो भन्छ, तर व्यवहारमा त्यो छैन कि। अब त्यही भएर नीति र व्यवहारका बिचमा जुन तालमेल मिलेको छैन, जुन फरक छ, त्यसमा एकरूपता ल्याउन पनि अब सबै क्षेत्रबाट अलिकति खबरदारी आवश्यक छ।
सबैलाई नमस्कार। मेरो नाम दिल्लीराज मरासिनी, मेरो घर देवदह 7 शीतलनगर। म यो Devdaha green agro research and resource यो प्रणालीको अध्यक्ष।
यो अब कति क्षेत्रमा कहिलेदेखि गर्न लाउनु, के के गर्नुहुन्छ, समग्र यो किन गर्न थाल्नुभयो?
यो हामीले एउटा देवदहमा एउटा समूहबाट एउटा कृषक पेसामा चाहिँ एउटा कृषि एउटा चाहिँ फारम कम्पनीमा दर्ता गरेर केही गरौँ त भन्ने उद्देश्य साथ हाम्रो पूर्व मेयर हिराबहादुर केसीजीले एउटा ल्याउनु भयो प्रस्ताव। उहाँले ल्याइसकेपछि हामी सबै जुटेर यसलाई हामी यो देवदहको वडा नम्बर 3 सिसपुर भन्ने ठाउँमा हाम्रो यहाँ 3-4 जना को जमिन चाहिँ हामी भाडामा लिएर यो 5 बिघा जति जमिन छ, यो जमिनलाई भाडामा लिएर हामी यो तारबार गरेर यो थोपा सिँचाइ प्रणालीबाट यो हामी चाहिँ कृषि कार्य गर्न सुरु गऱ्यौँ। र हामी पहिलो वर्ष हामी अमेरिकन जातको एउटा स्ट्रबेरी लिएर आएर हामी लगभग 32,000 बिरुवा चाहिँ रोपेर यहाँ एउटा राम्रो चाहिँ तरिका चाहिँ गरेका थियौँ। त्यसपछि हामी 2 वर्ष 3 वर्ष हामीले 12 वर्षको लागि हामी यो भाडामा लिएको जमिन हो, 87 सालसम्मको लागि र लिएर हामी यो चाहिँ सुरुवात गरेका छौँ। अहिले तरकारीहरू छ हामीसित विभिन्न किसिमको। त्यसपछि हाम्रो यो खरबुजाहरू पनि धेरै लामो समयदेखि लगाइरहेका छौँ। यो वर्ष मात्र हाम्रो यो चाहिँ अहिले स्ट्रबेरी लगाएका छैनौँ र यो सबै हामीले लगाएर यहाँ हाम्रो चाहिँ गर्ने उद्देश्य छ। र धेरै समस्या छन्। यो कृषकको समस्या, हामी भारतको बजारका व्यापारीहरूसित पनि एउटा कम्पिटिसनमा जानुपर्छ। उनीहरूले इन्डियाबाट ल्याएको चिजहरूमा यहाँहरूले कतै देख्नुभयो पनि होला, फेसबुकमा पनि सुई लगाएको र अबिर लगाएको या केमिकलमा चुबेर राखेको हुन्छ। अब हाम्रो यहाँको यहाँ उत्पादन छ, यहीँ छ, तर हामी त्यो केमिकल युज गर्दैनौँ। त्यसले गर्दा हाम्रो जो छिटो मालहरू चाहिँ उत्पादन भएको छिटो चाहिँ लामो समयसम्म टिक्न सक्दो रहेछ, केमिकल भएपछि लामो समयसम्म टिक्न सक्दो रहेछ। र बजारको लागि समस्या छ, हामी बुटोल बजार जानुपर्छ र हाम्रो लोकल बजारमा त्यति खपत हुँदैन। बुटोल बजारमा जाँदाखेरि इन्डियाबाट लिएर आएको ट्रकमा लिएर आएको मालसित हामी तुलनात्मक गरेर जाँदाखेरि हाम्रो लागतभन्दा पनि एकदम तल चाहिँ झरेर पनि व्यापार गर्नुपर्ने अवस्था आउँछ। किसानको ठुलै समस्या छ, रोग व्याधिको कुराहरू छन् र हामीलाई बिउ बिजनको पनि ठुलो समस्या छ। नेपालमा भन्ने हो भने वास्तवमा सबै एग्रोभेट भन्छन्, के भन्छन्, कृषि भन्छन्, तर गुणस्तर राम्रो चाहिँ बिउहरू पाइएन। हामीले यहाँ बुटोलमा पनि पाएनौँ, भैरवामा पनि पाएनौँ। हामी काठमाडौँबाट पनि चाहिँ हामी मगाउने काम गऱ्यौँ। कतिपय हामीलाई राम्रो पनि पर्यो, कतिपय त्यहाँबाट मगाउँदा पनि हामीलाई बिउहरूमा त्यति राम्रो पर्न सकेन। यो समस्या बिउमा पनि छ र यहाँ समस्या अब खेती गर्ने कुराहरूमा पनि छ। ज्यालाहरू, मजदुरीहरूको कुराहरूदेखि लिएर जोताइका कुरादेखि लिएर हरेक यो वातावरणका कुराहरू छन्, मौसमका कुराहरू छन्। मौसमले कहिलेकाहीँ यो अब हामी ओपन खेती गरिरहेका छौँ, ओपन खेती गरेको बेलामा कहिले पानीले डुबान गरेको हुन्छ, कहिले पानीले गर्दा त्यो सिजन अफ भइसकेको हुन्छ हामी लगाउने बेलामा पनि। यी कुराहरूलाई हामी मध्यनजर राखेर हामीले अहिलेसम्म भन्ने हो भने वास्तवमा एउटा कृषि ज्ञान केन्द्रले हामीलाई एउटा चाहिँ यो टनेल बनाउनलाई एउटा दिएको छ, त्यति मात्रै चाहिँ यहाँहरूको सामने छ जुन देखिएकै छ। अरू हामीले कहीँबाट पनि हामी अनुदान ल्याएका छैनौँ, यहीँ हामीले चाहिँ सेयर सदस्यहरूबाट नै उठाएर अहिलेसम्म गरेका छौँ। र नितान्त जुन किसान छ उसले वास्तविकता अनुदान र वास्तविकता त सेवाहरू कृषिको कार्यमा लागेका मान्छेलाई उत्साह दिने, सहयोग गर्ने, एउटा गराउने भावनाहरूमा पाइएन। र जहाँ किसान छैनन् त्यहाँ किसान नभएका मान्छेले एउटा चाहिँ अनुदान ल्याउने कागजी घोडा बनाएर पनि छैन। त्यसले गर्दाखेरि किसानको वास्तविकता मर्का बुझ्नलाई त्यो एउटा किसानको छोरो हुन त ती सबै हाम्रा नेता किसानकै छोरा हुनुहुन्छ, तर उहाँ पुगेपछि काठमाडौँको गइसकेपछि उहाँहरूले बिर्सनु हुँदो रहेछ मर्का कति छ, चुनौती कति छ। ती किसानहरूलाई आत्मनिर्भर बनाउनको निमित्त, किसानहरूलाई उकास्नको निमित्त हामीले के प्रोग्रामहरू गराउनुपर्छ, हामीले के प्रोग्राम गरिदियौँ भनेदेखि त्यहाँको किसानहरू एउटा आत्मनिर्भर पनि हुन्छन् र हामीलाई आर्थिकमा सहयोग हुन्छ, देशको पनि आर्थिक समृद्धिमा पनि सहयोग हुन्छ भन्ने एउटा भावना किसिमले नबुझिदिएर हो कि या गर्न चाहेर हो कि हामी धेरै कुराहरू गरेका छौँ। हामी त अब यो कहिले हामी चाहिँ अब पहिला स्ट्रबेरी लगाउँदाखेरि 30-40 जना 50 जना पनि दिनको पनि लगायौँ र 10-20 जना त हाम्रो मामुली अहिले पनि 10 जना मान्छे, 12 जना 13 जना मान्छे अहिले पनि काम गरिरहनु भएको छ। अब 3 जना 2-3 जना यहाँ कर्मचारी हुनुहुन्छ, अरू बाँकी रहेको फिल्डमा काम गर्ने मान्छे।
स्थानीय तहबाट चाहिँ कतिको सपोर्ट पाउनु भएको छ? अघि भन्नुभयो खासै सपोर्ट भएन।
स्थानीय तहबाट खास त्यस्तो हामीलाई सपोर्ट त्यति छैन।
प्राविधिक सहयोगहरू कसरी गर्नुहुन्छ यहाँले?
प्राविधिक सहयोग हामीले पाएकै छैनौँ भने पनि हुन्छ।
ए, जस्तै हाम्रो फार्ममा जस्तै चाहिने टेक्निकल सपोर्ट हुन्छ नि,
हामीले निजी आफ्नो फार्मको तर्फबाट हामी एउटा प्राविधिक नियुक्ति गरेर राखेका थियौँ 2 वर्षको कार्यकालमा, तर उहाँबाट हेरिरहेका थियौँ। हामीलाई स्थानीय यो नगरपालिकाको प्राविधिकहरू र जिल्ला कृषि ज्ञान केन्द्रको चाहिँ प्राविधिकहरू पनि त्यति मात्रामा हामीले कन्ट्याक्ट गरे पनि उहाँहरू त्यति नआइदिने, अब चासो नलिदिने, अब यस्तो चाहिँ परिरहेको छ।
तपाईँहरू सञ्चालक चाहिँ कति 5 जना
हामी सञ्चालक हामी 7 जना छौँ, हामी सेयर सदस्य 51 जना छौँ।
7 जना हुनुहुन्छ। कस्तो कस्तो ए सेयर सदस्य कस्तो कस्तो प्रकृतिको हुनुहुन्छ? जस्तै तपाईँहरूको ब्याकग्राउन्ड चाहिँ के के छ? एउटा त मेयर साहब हुनुभयो पहिलाको होइन, अरू चाहिँ?
अब यस्तो छ, हाम्रो यो सेयर सदस्यहरूमा हाम्रो त पूर्व मेयर साहब हिराबहादुर केसी हुनुहुन्छ, उहाँको एउटा सोच हो, एउटा देवदहमा हामीले आफ्नो नगरपालिकाभित्र एउटा केही कृषिको एउटा नमुना बनाएर देखाउन त, गराउन त केही गरे हुन्छ भन्ने उहाँको एउटा सोच आयो। आइसकेपछि हामीलाई सपोर्टमा एउटा प्राविधिकको कुराहरूमा काठमाडौँको हाम्रो चाहिँ एउटा राजेन्द्र देवकोटा हुनुहुन्थ्यो, उहाँले पनि एउटा चाहिँ हामी गर्छौँ, गर्नुहोस् तपाईँहरूले भन्ने कुराहरू उहाँले एउटा सहयोग मौखिक भए पनि दिनुभएको हो। तर मेन भनेको हाम्रो चाहिँ पूर्व मेयर हिराबहादुर खत्रीजीको एउटा कल्पना हो। यो कल्पनालाई हामी सबैले एउटा साकार बनाऊँ, सबै दाजुभाइ जुटेर एउटा एउटा एक ठाउँ साथीहरू भेटघाट पनि हुने भयो र केही गरिसकेपछि किसान हौँ, केही गरेर देखाउन त हाम्रो देवदहमा भनेर हामी जमिन खोज्दाखेरि हामी धेरै लामो जमिन लङ पिरियडको निमित्त ठुलो स्केलमा काम गर्नको निमित्त जमिन जहाँ पनि तपाईँको कम पाइने, त्यसले गर्दा यो क्षेत्रमा चाहिँ पाइयो। अब यो क्षेत्रमा ठिकै छ, अहिलेसम्म सन्तुष्टै छौँ, त्यस्तो छैन। के छ फारममा पनि 10-11 किलाको हाम्रो जो खरबुजाहरू उत्पादन भइरहेको छ। हामीसित 100 ग्राम बराबरको चाहिँ तपाईँको चाहिँ स्ट्रबेरी उत्पादन भएको थियो होइन। अहिले विभिन्न किसिमका जातकाहरू छन्, ठिकै छ खेतीहरूमा, त्यस्तो छैन, गरे हुन्छ। तर समस्या चुनौती के हो भने ढुवानीहरू र बजारका कुराहरू छन्। बजारको कुराहरूमा ठुलो चुनौती छ यो कुराहरू।
हुन्छ, हस्, धन्यवाद।